एक्लै एक्लै डुलेर आउँछ। कसलाई चाहिँ सानो घाम कत्रो लागेको घाम। यो बटको लाने भएँ म चाहिँ साथीहरू।
भरे पक्रिआएको भयो भने त अनि सक्यो त काम।
हो, अनि यहाँको चाहिँ त्यो।
म चाहिँ यहाँ पानी खन्याउने बिचरा। पप्पीले खाइसक्यो बिस्कुट, छिछि त्यो। हेलो एभ्रिवान, सेवा नमस्कार। नमस्कार गरिदेऊ छोरी। सेवा नमस्कार, welcome back to my channel. हामी चाहिँ माउलो आएको छौँ आज। आज माउलो फेरि आएको साथीहरू। आज चाहिँ तिजको दिन, सबै व्रत तोड्दै होला। हामी चाहिँ रोटी तोड्दैछौँ। बिहानै माछा र भात खाइदिएको, व्रत बस्ने चलन छैन गाइज, होइन। आज चाहिँ हाम्रो माउलोमा चिन्ता छ, अनि चिन्तामा आएको हामी चाहिँ है गाइज। हेर्दै गर्नु होला है। केमा चित्त बुझेन माउलोमा, हँ? बुढो माउलोमा, कोप्पाको घरमा केमा चित्त बुझेन हौ? फोटोहरू टाँस्नु भएछ है। हामी अस्ति आउँदाखेरि त उजाड उजाड थियो, भर्खर सरेको थियो नि त, अनि त्यही भएर अलिक राम्रो बनाएँ। हाम्रो माइजूको भाँडा धुवाइ आधी मिनटमा यति धुन्छ। म चाहिँ यहाँ पानी खन्याउने। बिचरा हाम्रो माइजू कति गाह्रो छ है होटल गर्ने मान्छेहरूलाई।
छैन। लेकतिर पो हो माया भने लेकतिर बसिराखेको छ गाइजहरू।
कति बेला पानी पर्छ थाहा हुँदैन। यहाँ अहिले उज्यालो छ, फेरि एकछिनमा पानी पर्छ।
त्यही त
आज माउलो आएको खै साथी, हिजो कोसेली नबोकी त आउनु मिल्दैन भन्दै थियो, साँच्चैको रित्तै
है। ज्वाइँ आएपछि एक बोतल के अरे
ल
इन्डियन रम टक्क माइजूलाई कोसेली।
मातेर फाइट खेल्नु हो भने मामासँग, मेरो मामासँग खत्तम हुँदैन।
फाइट त के कराते खेलेको डढै खेलेको
अब जितिहाल्छु हो।
यस्तो यस्तो ज्यान्छ।
दुईपट्टिबाटै निस्किँदै रहेछ। अर्कोचोटि आउँदाखेरि चाहिँ म जत्रै भइराखेको हुनु ल तिमीहरू नुन्ना मुन्नाहरू। मामी बस्नु लाग्नु भएको छ यहाँ चिन्ता।
अनि पूजा गर्नलाई गाउँ लिएर जाँदै
अछाले सिराउनु।
सकेसम्म चिपचाप गरेर।
तर सानो हुनुहुँदो रहेछ नि त भाइ त, भाइहरू त। सोलीमाले हान्नुपर्छ अरे, सोध्दै हुनुहुन्छ यहाँ।
नौते बाजेले त्यस्तो गर्दैन पुरै।
फेरि आइ गरेर।
हेलो गाइज भनिदेऊ न सानो। हेलो गाइज भनिदेऊ त सानो। हेलो गाइज भनिदेऊ।
गुड मर्निङ साथीहरू, नमस्कार। भर्खर उठेको, 10 बज्नु लाग्यो। अहिले चाहिँ राति हबेला सुतेको नि त चिन्ताले गर्दा, अनि भर्खर उठेको। अब भात खान जानुपर्ने हुन्छ। मेरो छोरी चाहिँ त्यहाँ पप्पीलाई दिँदैछ, बिस्कुट दिँदै आफू पनि खाँदैछ। अब म चाहिँ भात खान जान्छु है साथी हो, भात खान जान्छु। उठ साना, उठ। पप्पीले खाइसक्यो बिस्कुट, छिछि है त्यो। आऊ ल, खाइसक्यो पप्पीले। हाम्रो सम्यक सर चाहिँ सुतिरहनु भएको छ यहाँ, निन्द्रा पुगेकै छैन उहाँको। छोरीमा यहाँ चाहिँ यता बिगार गर्दै हुनुहुन्छ। म चाहिँ भात खाएर टन्नै भएर अघाइरहेको छु यहाँ। अब घर जाने छोरी हामी, हस् ओके। घाम कत्रो लागेको हो घाम। यहाँनिर हामी त घर हिँडेको दुईजना आमा छोरी टुक्लुक टुक्लुक बाई बाई गरेर पप्पाहरूको घरलाई है सानो बाई बाई गरेर हिँडेको। अब हामी चाहिँ जाने। छोरीको लुगा पनि पेङलुङ पुङलुङ भएछ। घाम लाग्यो फेरि कहीँ नभएर पानी पर्दाखेरि कस्तो नमिठो पानी पर्छ साथीहरू। बेबीलाई सपिङमा लिएको मामाले है, होइन झिलिमिली देखेर खुसी छ आज मेरो छोरी। नानीलाई के किनिदिउँ त? एबिसिडीवाला, एबिसिडीवाला लिने हो, एबिसिडीवाला बज्नेवाला लिनुपर्छ होला।
एबिसिडीवाला। ए नानी के लिने हो, के लिने हो नानीले? ल हेर्नु थाल्यो? के ल्याएछ सानो, के ल्याएछ? छैन कि के हो, छैन कि के हो? अहिले के एक्लै डुलेर आउँछ। आऊ यता। पाएन औ साथीहरू, पाएन, के गर्ने होला अब, कता जाने? मेरो छोरीलाई एबिसिडीवाला खेलाउने चाहिएको थियो, बज्नेवाला छैन यहाँ। यस्तो चाहिँ रहेछ। यो बटको लाने भएँ म चाहिँ साथीहरू। यो दाल खाने बटकै थिएन, छवटा लानु पऱ्यो यसलाई। लिफ्टमा हिँड्दैछु म भन। वाउ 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 वाउ। नाना हेर्ने हो, नाना बेबीले नाना हेर्ने। यता हेर, यता छोरो। हेलो गर्दै सानो हेलो। सो हामी चाहिँ गाडीबाट झरेर पनि आइसक्यौँ साथीहरू। अनि माउलो गएको थियौँ हिजो, अनि माउलोबाट फेरि चिन्ता सिन्ता सकेर आज बिहान अबेलातिर उठेर तल झऱ्यौँ भाटभटेनीतिर। मेरो नानीलाई सामानहरू ल्याउनु थियो अनि खेलाउनेहरू ल्याउनु थियो, अनि गएको पाएन पनि, अनि पाएन। अनि नलिकन आएँ मैले। अनि दाल खाने बटुको चाहिँ ल्याएँ छवटा। सो हामी चाहिँ फर्क्यौँ साथीहरू, के गर्नु है, यस्तै छ। अनि हिजोदेखि चाहिँ अलिकति डिस्टर्ब छु कि म चाहिँ, अलिक त्यति धेरै खुल्नु सकिरहेको छैन। सो त्यस्तै हो, सानोतिनो कुराहरू अलिक मनमा लाग्छ नि त, अनि खासै त्यस्तो गर्नुपर्ने कुरा त होइन, र पनि ठिकै छ, केही छैन होइन। ल अब भेट्दै गरौँला। आज चाहिँ म अब घर पुग्न आँटेँ। घर पुगेर नानीले आज केही पनि खाएको छैन, नानीलाई खाजा पकाएर खुवाउनु पर्ने हुन्छ। अनि नानी सुत्छ पनि, निन्द्रा पनि लागेको छ नानीलाई, म पनि सायद सुत्छु होला। सो आजलाई चाहिँ यति भन्दै अब फेरि अर्को भिडियोमा भेट्ने आशाको साथ। अनि मलाई अहिलेसम्म जसले हेर्दै हुनुहुन्छ यहाँहरूले सबैले मेरो च्यानललाई सब्सक्राइब, लाइक, सेयर चाहिँ गर्नु नभुल्नु होला साथीहरू भन्दै अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु। Bye bye, bye bye.